नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ सुदूरपश्चिम अनलाइन टिभी। आज तपाईहरुमाझ हामीले नयाँ लेटेस्ट अपडेट लिएर आएका छु। कैलालीमा बालक बेचबिखन गर्न खोज्ने स्वयंसेविका सहित 3 जना पक्राउ भएका छन्। कृपया यो न्युजलाई अन्त्यसम्म हेरिदिनु होला। साथै तपाई पनि हाम्रो यस च्यानलमा नयाँ आउनु भएको छ भने कृपया तल रहेको रातो बटनलाई थिचेर सँगै आउने बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। अब ढिलो नगरी न्युजतर्फ लाग्छौँ। कैलालीमा बालिका बेचबिखन गर्न खोजेको आरोपमा स्वयंसेविका सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको चुरे गाउँपालिका सहजपुरबाट उनीहरूलाई पक्राउ गरिएको फल्टुरे प्रहरीले जनाएको छ। चुरे गाउँपालिका वडा नम्बर 6 गजारीकी स्वयंसेविका कल्पना भनिने कलावती बोरा, डोटीको शिखर नगरपालिका वडा नम्बर 3 का पदम तामाकार र डम्बरी तामाकारलाई फल्टुरे प्रहरीले पक्राउ गरेको प्रहरी निरीक्षक माधव विश्वकर्माले बताए। उनीहरूले चुरे गाउँपालिका वडा नम्बर 6 की 13 वर्षीय बालिकालाई विवाहको बहानामा बेच्न खोजेको आरोप लागेको छ। सहजपुरबाट पक्राउ परेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय कैलाली पठाएको प्रहरी निरीक्षक विश्वकर्माले बताए। कृपया यस्तै यस्तै न्युज हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली दर्शक माझमा सेयर गरिदिनु होला। साथै हाम्रो च्यानलमा पनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।